बोजू हार्दिक स्वागत छ तपाईँलाई।
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ नि?
बाँचिरहनु। हामी सन्चो जस्तै छु भन्नु पऱ्यो, हिँड्दैछु, बोल्दैछु, खाँदैछु।
हजुरको नाम?
मेरो सीतादेवी राणा।
जाडो छ नि बोजू अहिले काठमाडौँमा?
जाडो छ बा, यो बुढाबुढीलाई चाहिँ झन् जाडो लाग्दो रहेछ कि।
यस्तै केयर गर्नुपर्छ बोजू।
हो, केयर गर्नै पर्ने।
अनि बोजू त राम्रो गीत पनि गाउनुहुन्छ नि बोजू त?
राम्रो खै राम्रो गाउँछ भन्थे अरूले पनि, तर अब छुटिसक्यो। दुःखले सबै कुरा बिर्साउने रहेछ मान्छेलाई, सुखपछि दुःख छिटै नै आउँदो रहेछ कि, आइहाल्दो रहेछ।
हजुर बोजू। नि
अब यस्तै त हो, एक्लो जिन्दगी त भइहाल्यो।
होइन ठिकै छ बोजू। होइन एउटा गीत सुनौँ न बोजू।
अब त्यस्तो त मलाई केही पनि आउन्न। पहिला पहिला मेरो पिताजी धेरै नै राम्रो गाउने बजाउने, उस्तादहरूसँग कम्पिटिसन गर्न पनि बाहिर जाने यस्तो खाले हुनाले हामीहरूमा त्यो अलिकति गुण आएको थियो।
हजुर बोजू।
तर अब समय र अवस्थाले गर्दाखेरि त्यो अलिकति छुट्यो। त्यही पनि एक्लै बसे बेला त्यो मान्छेसित कुराकानी गरेर बस्न भन्दा अब यस्तै बानी भइगयो कि एक्लो बस्ने, यसो किताब हेर्ने, यसो केही लेख्ने, केही पढ्ने, अलिअलि गुनगुनाउने बानी त्यही हो।
दर्शकवृन्द साथीहरू, अब यहाँ उहाँ बोजू एकदमै मिठो गीत गाउनुहुन्छ, सीतादेवी राणा।
हो।
उहाँको पिता चाहिँ श्रीमान चाहिँ कलाकारै हुनुहुन्थ्यो।
मेरो श्रीमान चाहिँ भन्दा मेरो पिताजी बुवा,
पिताजी बुवा,
बुवा हुनुहुन्थ्यो। श्रीमान चाहिँ अब पढे
ए बुवा चाहिँ कलाकार अनि श्रीमान चाहिँ एजुकेटेड,
श्रीमान त्यति गायक सायक यस्तो होइन, पढे लेखेको, धेरै ज्ञानी, धेरै नै।
धेरै पढ्नुभएको। अनि उहाँ पनि एकदमै गीत गाउनमा अब्बल हुनुहुन्छ। अब उहाँले गीत सुनाउनुहुन्छ हामीलाई, हामी सुनौँ है त गीत। ल बज्यू गीत।
माटोको मूर्ति कहिल्यै नगर अभिमान, पानीको फोका समान हो। के के नाता आई जोड्छन्, सबले एक दिन रुवाई छोड्छन्। कसको के छ र एक्लै एक्लै, कसको के छ र एक्लै एक्लै, एक्लै उड्छ यो प्राण हो। माटोको मूर्ति कहिल्यै नगर अभिमान, पानीको फोका समान हो। के के गरौँला भन्दा भन्दै आखिरी केही गर्न नपाई, के के गरौँला भन्दा भन्दै आखिरी केही गर्न नपाई, हरदम गङ्गामा त्यो बलेको, हरदम गङ्गामा त्यो बलेको, आगो निभ्न नपाई, माटोको मूर्ति कहिल्यै नगर अभिमान, पानीको फोका समान हो।
आमामा, ल बधाई छ बोजू, धेरै मिठो गीत गाउनुभयो।
हुन्छ धन्यवाद। हो, तर यो मैले।
यो चाहिँ।